Vinicius Junior, what incredible player he is. हो, यसपालिको वर्ल्ड कपमा त म भिनिसियसलाई लिएर यति धेरै प्राउड फिल गर्छु नि, होइन। ब्राजिल नेसनल टिमबाट नेमारपछि अरू कुनै प्लेयरले वर्ल्ड कप जित्नको लागि डिजर्भ गर्छ भने चाहिँ त्यो चाहिँ भिनिसियस हो। म चाहिँ यति धेरै प्राउड फिल गर्छु कि भिनिसियसमा, होइन। ऊ यस्तो बवाल फर्ममा छ नि यसपालिको वर्ल्ड कपमा। उसले जस्तो आफ्नो क्लब रियल म्याड्रिडबाट खेलिरहेको थियो, त्यही प्लेइङ स्टाइलहरू चाहिँ उसले त्यही जोस, होइन, त्यही स्किलहरूलाई चाहिँ आफ्नो नेसनल टिमबाट पनि उसले देखाइरहेको छ यो वर्ल्ड कपमा चाहिँ। नेमारको त्यो वर्ल्ड कप जित्ने, होइन, आफ्नो नेसनल टिमलाई चाहिँ एकदम धेरै धेरै ट्रफीहरू जिताउने त्यो जुन रेस्पोन्सिबिलिटी, जुन त्यो बर्डनलाई लिएर चाहिँ नेमारले हिँडिरहेको थियो, उसले खेल्थ्यो हरेक गेमहरू। त्यस्तै त्यही नेमारको रेस्पोन्सिबिलिटी र बर्डनलाई चाहिँ सेयर गर्नको लागि चाहिँ भिनिसियस आएको छ यसपालिको वर्ल्ड कपमा चाहिँ। म त्यो भन्छु, यसपालि जति नेमारले डिजर्भ गर्छ नि, भिनिसियसले पनि, नेमारले त धेरै नै डिजर्भ गर्छ, तर नेमार पछिको चाहिँ कोही प्लेयरले डिजर्भ गर्छ भने चाहिँ भिनिसियस हो। मलाई पहिलाको लास्ट वर्ल्ड कप पछिको ब्राजिलको म्याचहरू हेर्दै गर्दा, होइन, झन् नेमार नहुँदा झन् ओहो के खेलेको, फ्रेन्डली होस् या टुर्नामेन्ट होस्, कस्तो म्याच खेलेको जस्तो लाग्थ्यो क्या। अनि यस्तो लाग्थ्यो कि नेमारले मात्र ब्राजिलको नेसनल टिमबाट खेलिदिनु पर्ने, नेमारले मात्र हरेक म्याचहरू जिताउनु पर्ने, नेमारले खेलेन भने चाहिँ अरू कसैले नखेलिदिने, हाम्रो टिमै होइन, मैले किन खेल्दिने, मैले किन जिताउनु पऱ्यो टिमलाई जस्तो तरिकाले खेलिदिने भनेको। अब होइन, त्यही प्लेयरहरू अब उताबाट हेर्छौँ भने आर्सनलबाट मार्टिनेली, गाब्रिएल जिजस, अनि फेरि यतापट्टि रियल म्याड्रिडबाट हेर्ने भने रोड्रिगो, भिनिसियस, अनि बार्साबाट त्यत्तिकै राफिना चम्किरहेछ। तर आफ्नो त्यही प्लेयरहरू जम्मा भएर चाहिँ नेसनल टिमबाट खेल्दा चाहिँ ओहो के खेलेको जस्तो लाग्थ्यो। तर अहिलेको यो वर्ल्ड कपमा चाहिँ यस्तो खेलिरहेको छ कि सबै प्लेयरहरूले चाहिँ, होइन, हरेक प्लेयरहरू चाहिँ आफ्नो खेललाई चाहिँ उनीहरूले इम्प्रुभ गर्दैछ। उनीहरूले चाहिँ के त त्यो रेस्पोन्सिबिलिटीहरूलाई, त्यो बर्डनहरूलाई चाहिँ उनीहरूले सँगै बोकेर हिँडेको छ। अनि अझै भिनिसियसले चाहिँ ओहो यस्तो बबाल, हुन त कुनाले पनि खतरा खेलिरहेको छ, उसले पनि 3 गोल हानिसक्यो, तर भिनिसियसमा चाहिँ छुट्टै, उसले चाहिँ छुट्टै तरिकाले खेलिरहेको छ। उसको हरेक कुराहरू, होइन, अब उसले जस्तो क्लबबाट खेल्थ्यो नि त्यही स्पिडमा, होइन, त्यही ड्रिबलहरू, उसको त्यही पासहरू, उसको त्यो सर्टहरू, उसको त्यो बल क्यारी गर्ने, बल कन्ट्रोल गर्ने, होइन, अनि त्यो फिनिसिङ गर्ने, त्यो गोल हान्ने यस्तो स्किलहरूलाई उसले देखाइरहेको छ कि भिनिसियस यसपालि नेमारले जुन वर्ल्ड कप जित्नको लागि डिजर्भ गर्थ्यो, त्यो नेमारलाई चाहिँ वर्ल्ड कप जिताउनको लागि सपोर्ट र हेल्प गर्नको लागि चाहिँ भिनिसियस आएको छ अगाडि। म भिनिसियसलाई चाहिँ एकदम धेरै के त भिनिसियसमा चाहिँ म प्राउड फिल गर्छु यसपालिको वर्ल्ड कपमा। उसले छुट्टै प्लेइङ स्टाइल देखाइरहेको छ, उसले चाहिँ खतरा बवाल फर्ममा छ, खतरा यस्तो आउटस्ट्यान्डिङ खेलिरहेको छ उसले, होइन, आफ्नो म्याच हरेक म्याचहरूमा चाहिँ आफ्नो हरेक नेमारलाई यसपालि भिनिसियसले वर्ल्ड कप जिताउँछ, जित्नको लागि चाहिँ एकदम सपोर्ट हेल्प गर्छ। यस्तो नेमारको त्यो रेस्पोन्सिबिलिटी, होइन, त्यो बर्डनहरूलाई चाहिँ उसले सेयर गरिरहेको छ। मलाई चाहिँ त्यो लागिरहेको छ कि भिनिसियसलाई हेर्दै गर्दा उसले खेलेको 3 म्याचमा 4 गोल हानिसक्यो यार, 5 गोल हान्यो त 1 गोल त अझै फल दियो। खतरा बवाल फर्ममा छ यसपालि भिनिसियस डिजर्भ, भिनिसियसले धेरै कुरा डिजर्भ गर्छ यो वर्ल्ड कपमा नेमारले जस्तै। Guys, keep supporting our Vini is diamond.